चाहिँ पक्राउ पर्नु भएको थियो नि त।
उहाँको श्रीमती यहीँ हुनुहुन्थ्यो है, तपाईँको 81 पुस 13 गते उहाँको श्रीमती, उहाँको मानबहादुरजीको र अर्को उहाँको श्रीमतीहरू पक्राउ खानु भएको थियो है। त्यति बेला 11जनाले पक्राउ खाएको हो यहाँ। त्यो 11जनाले पक्राउ खाँदाखेरि मानबहादुरजी र गङ्गा कालीकोटेजीले बरु हामीलाई राख, हाम्रो श्रीमतीलाई छोडिदे भन्थे अरे है। पछि त श्रीमतीहरू छुट्यो, सकिएको कुरा। अब त्यो कसरी छुट्यो, अब यसो अचम्म हेर्नुहोस्। अब हामीले न्यायालयलाई दोष्नु हाम्रो त्यो होइन इन्टेन्सन। त्यसपछि 8जना 11मा 3जना छुटे, 8जनालाई पूर्वपक्षको थुनामा राखियो।
5-5 लाख धरोटी।
त्यो थुनामा राखेपछि त्यो उच्च अदालतमा उनीहरूले गरे, के भन्छ पुनर्वेदन गर्यो, हामी छुट्नु पाऊँ। अब 5 लाख धरोटीमा छुट्यो त्यो 3जना, उनीहरूले हाम्रो धरोटी मिना गरी पाऊँ भनेर थियो। उच्च अदालतले के गर्थ्यो भन्दा सञ्चालक समिति रहेको मान्छेहरू सहितलाई चाहिँ धरोटीमा व्यवहार गर्थ्यो। ल हेर्नुहोस्, अब त्यहाँ धेरै के के कुरा सुनियो, अब त्यो अथेन्टिक कुरा हामीलाई नथाहा, हामीसँग प्रमाण भए भन्नु मिल्दैन। धेरै त्यो भएन। काम कसले गर्यो, कामको मूल्याङ्कन गर्नु र त्यसलाई वैधानिक दिनु, यो चाहिँ अथेन्टिक यही रहेछ भन्नुहोस्। यो
जम्मा बरा सहकारी पीडकमा गङ्गा कालीकोटे, मानबहादुर विश्वकर्मा र शिव लामिछाने हुनुहुन्थ्यो उहाँहरू सञ्चालकमा होइन। यो एकचोटि चाहिँ गङ्गा कालीकोटेको घरमा प्रहरीले छापा पनि मारेको सम्भवतः आएको थियो सोसियल मिडियामा। अहिले उहाँको श्रीमतीलाई पनि लगेको छ कि बिहा भइसकेको छ उहाँ होइन। अर्को कुरा, शिव लामिछाने अहिले युकेमा हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँ युकेमा बसोबास गर्दै हुनुहुन्छ सूचना आएसम्म, र उहाँलाई इन्टरपोल लाएर किन निकालिँदैन? अनि अर्को कुरा, 18,000 पीडित भइरहँदाखेरि यसअघि एउटा सूचना जारी भएको थियो, जिल्ला प्रहरी कार्यालय सुनसरीमा एउटा निवेदन दिनुपर्ने खालको एउटा सूचना जारी भएको रहेछ, तर धेरैलाई यो कुरा जानकारी थिएन।
किन प्रयोग गरेर मलाई यहाँ
म पनि एकछिन, म पनि बरा सहकारीबाट पीडित छु, मेरो पनि पैसा डुबेको छ। मैले त्यो जुन सूचना आएको थियो त्यो सूचना हटेको धेरै समय पछाडि मात्रै थाहा भयो क्या। मैले कहाँ गएर उजुरी गर्ने, कसरी गर्ने, म जस्तो अझै पनि हुनुहुन्छ। हामी यसरी हिँडिरहने मान्छे त यसरी थाहा छैन भने धेरैजना त अझै पनि यो सम्बन्धी जानकारी हुन्न। अनि मैले खोज्दै जाँदाखेरि जिल्ला प्रहरी कार्यालय सुनसरीमा मात्र यो निवेदन लिनु, यहाँ कतै लिन मानेन। सिडिओ कार्यालयमा पनि गएँ, सिडिओ कार्यालयमा पनि लिन मानेन। म यिनीहरू गएर यो दर्ता गरेर आएको छु म। भनेपछि तपाईँहरू किन यो चुपिरहनु भएको छ? यो जानकारी दिनलाई किन चुपिरहनु भएको छ?
होइन, अब यसको म अलिक हजुरलाई क्लियर गरिहालेँ। एउटा कुरा के भने त्यो रेड कर्नर नोटिस जारी भइसकेको छ है। अब यिनीहरू कसरी गयो भन्ने कुरा मसँग यहाँ अहिले छ डकुमेन्ट त्यो पनि। गङ्गाबहादुर कालीकोटेले सिलगढीबाट बङ्गालको नागरिक भएर रासन कार्ड निकालेर त्यो भएपछि उनीहरू सर्ट जानु पाउँदो रहेछ।
ल्याउने र भविष्यमा यस्ता समस्या दोहोरिन नदिने प्रभावकारी व्यवस्था गर्न हामी बराह पीडित स्वतन्त्र जय पीडितको
मन्त्री शङ्कर थापाज्यूलाई अनुरोध गर्दछु।
बोलाएका छौँ। त्यसले आज पत्रकार मार्फत भएका कुराहरू हामीले अहिलेसम्म के के गऱ्यौँ नगरपालिकाले पनि हेर्ने हो हाम्रो। अब यो कति दाजुभाइको के क्वेसन मैले बुझेँ भने सबै ठाउँमा काठमाडौँमा यति लाख बाँड्यो, 1-2 हजार बाँड्यो भन्नु।
आज यस पीडितहरूको समस्या, उनीहरूले भोग्दै आएको पीडा तथा न्याय आफ्नो बचत रकम फिर्ताको मागलाई आम सञ्चार मार्फत सम्बन्धित निकाय र आम पीडित नागरिक समक्ष पुर्याउने उद्देश्यले आयोजित म हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। यससँग हजारौं परिवारको मेहनत, आशा, भविष्य र जीवनभरको बचत रकम सुरक्षित हुन्छ भन्ने विश्वासले राखिएको धन फिर्ता नपाउँदा पीडितहरू मानसिक, सामाजिक र आर्थिक रूपमा गम्भीर समस्या परेका छन्। यस पत्रकार सम्मेलन मार्फत हामी सम्बन्धित सहकारी निकाय, नियमकारी संस्था, व्यवस्थापन समिति, जनप्रतिनिधि तथा सम्पूर्ण सरकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। पीडितको रकम सुरक्षित रूपमा फिर्ता गराउने र दोषीलाई कानुनको दायरामा ल्याउने र भविष्यमा यस्ता समस्या दोहोरिन नदिने प्रभावकारी व्यवस्था गर्न हामी बराह पीडित स्वतन्त्र समूह जोरदार माग गर्दछौँ। अन्त्यमा बराह पीडितहरूको न्यायको अभियानमा यहाँहरूको साथ, सहयोग र सकारात्मक भूमिकाको अपेक्षा गर्दै आजको यस महत्त्वपूर्ण पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय पीडितको न्याय।
श्री शङ्कर थापाज्यूलाई अनुरोध गर्दछु।
हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय पत्रकारज्यूहरू, उपस्थित पीडित दाजुभाइ दिदीहरूमा हाम्रो न्यायनीय आभार छ। आदरणीय सहसंयोजकज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, रोहित राईज्यू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। हामी बडा पीडित ठ्याक्कै 5 वर्ष लागेको छ यो सङ्घर्षको दरम्यानमा तपाईँ हामी हिँडेको र धेरै आरोह अवरोधहरू पार गर्दै हामी अहिले केही हिजो जुन हाम्रो मुर्झाएको शरीर थियो, मुर्झाएको लेखको थियो, त्यसमा अलिकति हाम्रो अलिकति एउटा स्फूर्ति आएको छ। एक दुईवटा कामहरू त्यस्ता भएको छन् हाम्रो सङ्घर्षको उसले गर्दा। त्यसले गर्दा आज यो हामीले सबैलाई हाम्रो आज कोर ग्रुपको हाम्रो विभिन्न वडाका साथीहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ। त्यस्तै आज पत्रकारज्यूहरू मार्फत भएका कुराहरू हामीले अहिलेसम्म के के गर्यौँ, बराह सहकारी स्वतन्त्र पीडित समूहले अहिलेसम्म के के गर्यो त्यसको बारेमा यहाँहरू सबैलाई जानकारी गराउँ र यो जानकारी अन्य हाम्रा पीडित दाजुभाइसम्म पनि पुगोस् भनेर आज यो पत्रकार सम्मेलनको आयोजना हामीले गरेका हौँ। र आजको म यो हाम्रो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। बराह सहकारी स्वतन्त्र पिडित समूह धरानले विगत लामो समयदेखि आफ्नो बचत रकम फिर्ता पाउनुपर्ने मागसहित सङ्घर्ष कार्यक्रमहरू विभिन्न 3 मोर्चाबाट अगाडि बढाएको थियो। बराह सहकारी धरान उपमहानगरपालिकासँग आबद्ध भएकोले समस्याग्रस्त घोषणा र व्यवस्थापन समितिको गठन निम्ति पहल गर्ने। 2, बराहका सञ्चालक लगायतलाई ठगी सङ्गठित अपराधमा छानबिन र कारवाही अघि बढाउन सम्बन्धित निकायमा पहल गर्ने। 3, बराहका सञ्चालक लगायतको सम्पत्ति छानबिन गर्न सम्पत्ति सुदृढीकरण निम्ति सम्बन्धित निकायमा ठोस पहल गर्ने। यो तीनटा मुख्य बुँदाहरू लिएर हामी अगाडि बढेका थियौँ। र यो तीनटा मुख्य बुँदामा हामीले अहिलेसम्म के के गर्यौँ त? 1, पहिलो बुँदामा एकमा सहकारी ठगहरूको कारण बचतकर्ताहरूले विगत 2078 सालदेखि अनेकौँ दुःख भोग्दै झेल्दै पर्खेर सहेर बसेका छौँ। कैयौँ पीडितहरूले रकमको अभावमा औषधि मूलो गर्न नपाएर नसकेर अकाल मृत्युवरण गरेका छन्। यस्तो भयावह स्थितिबाट बाहिर निस्कन बराह सहकारी स्वतन्त्र पीडित समूहले बराबर प्रयास गरिरह्यो। पीडितहरूको आन्दोलनको क्रममा 79 4/8 नगर प्रमुख स्तरीय निर्णयबाट गठित छानबिन समितिले दिएको प्रतिवेदनमा प्रष्ट रूपमा बराह बचत तथा ऋण सहकारी संस्थालीमा माथि उल्लेखित कमी कमजोरी, यो 23 पेजको प्रतिवेदन थियो, माथि उल्लेखित कमी कमजोरी रहेको हुँदा यस प्रतिवेदनमा उल्लेखित सुधार गर्न अपनाउनु पर्ने उपायहरू कार्यान्वयनका लागि चार्टर एकाउन्ट लेखा विज्ञ स्तरीय समिति बनाई विस्तृत छानबिनका साथै सङ्कटग्रस्त सहकारीको सूचीमा राख्दै सहकारी ऐन 2075 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन उपयुक्त देखिन्छ भन्ने यो त्यो प्रतिवेदनको मुख्य निष्कर्ष र राय थियो। यो राय भन्ने राय दिँदा उपयुक्त समयमा यसलाई छानबिनको प्रक्रियामा लगी कारवाही गरेको भए त्यो 79 सालमै त्यो प्रतिवेदन आएपछि यसलाई कार्यान्वयन गर्नेतर्फ हाम्रो नेतृत्व त्यति बेला अगाडि बढेको भए पीडितहरूले धेर थोर रकम पाउँथे, बैङ्कको ब्याज यत्रो पुग्ने थिएन, अहिले 5 वर्षमा कति पुगिसक्यो ब्याज। बचतकर्ताहरूले अनाहकमा ज्यान गुमाउनुका साथै दुःख पाउने थिएनन्, ठग सञ्चालकहरूले सम्पत्ति लुकाएर बिक्री गर्न पाउने थिएनन्। त्यस्तो विकराल स्थितिमा बराह सहकारी स्वतन्त्र पीडित समूहले आफ्नो प्रयास अनवरत रूपले अगाडि बढायो। जस्तै बराह सहकारीलाई समस्याग्रस्त घोषणा गरिदिने सम्बन्धमा हामीले दर्ता नम्बर, यो नगरपालिकाको हो दर्ता नम्बर 10927 मिति 2081 3/6 एवं पुनः दर्ता नम्बर 9498 मिति 82/2/12 समेतमा निवेदन दिएपछि अनवरत प्रयासपछि बल्ल 2082 5/22 गते धरान उपमहानगरपालिका कार्यपालिका बैठकबाट धरान राजपथको परिच्छेद 18 को दफा 77 अनुसार बराह सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय भयो। यो पीडितहरूको पहिलो आशाको किरण थियो। यस्तै बराह सहकारी समस्याग्रस्त घोषणा पश्चात अब व्यवस्थापन समिति गठन गरी बराहको लगाएको ऋण उठाउने, भाडा उठाउने, विविध स्थानमा छरिएर रहेका सम्पत्ति सङ्कलन गर्ने, निलामहरू गर्ने, सम्पत्ति बल्ल 82 5/22 गते धरान उपमहानगरको कार्यपालिका बैठकबाट धरान राजपथको परिच्छेद 18 को दफा 77 अनुसार बराह सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय भयो। यो पीडितहरूको पहिलो आशाको किरण थियो। यस्तै बराह सहकारी समस्याग्रस्त घोषणा पश्चात अब व्यवस्थापन समितिको गठन गरी बराहको ऋण उठाउने, भाडा उठाउने, विविध स्थानमा छरिएर रहेका नगरपालिकाले नै हेर्ने हो हाम्रो। अब यो कति दाजुभाइको के क्वेसन मैले बुझेँ भने सबै ठाउँमा काठमाडौँमा यति लाख बाँड्यो, 1000 बाँड्यो भन्नुहुन्छ। त्यो उनीहरूकोमा काठमाडौँको जुन पैसा बाँड्दैछ त्यो 80 सालमा समस्याग्रस्त घोषणा भएको त्यो केन्द्र सरकारले गरेको निर्णय अनुसार 23वटा संस्थाहरू छ। त्यो संस्थाहरूको बल्ल अहिले 4वटा कि 5वटाको पैसाहरू बाँड्दैछ। त्यस्तै यो प्रदेश सरकार अन्तर्गतको यो अम्बे भन्ने इटरीको पनि व्यवस्थापन समिति गठन गरेर तिनीहरूको पनि पैसा बाँड्एको पनि त्यो अवस्था। यो पैसा किन छुट्याएको त भन्दाखेरि यो तपाईँ हामीलाई बाँड्नु पनि छुट्याएको होइन। यो पैसा तत्काल तपाईँ हामी त्यही संस्थाहरू छौँ, त्यो सहकारी संस्थाहरूमा एउटा व्यवस्थापन समिति गठन गर्नुपर्छ। त्यो व्यवस्थापन समितिको अध्यक्ष भूतपूर्व न्यायाधीश हुन्छन्, त्यसपछि सिए हुन्छन्, त्यसपछि वकिल हुन्छन्, त्यसका विज्ञहरू राखेर एउटा समिति गठन गरेर त्यसले छानबिन गरेर त्यो सबै मैले अघि माथि उल्लेख गरेँ, ऋण उठाउने यो सम्पूर्ण कुरो उठाएर पैसा जम्मा गरेर अनि तपाईँ हाम्रो पैसा फिर्ता गर्ने काम यही व्यवस्थापन समितिले गर्छ। त्यस कारण यो तपाईँ हामी भ्रमण उहाँ दियो यहाँ चाहिँ दिँदैन भन्ने कुरा पनि होइन। अब यो हाम्रो कामै सुरु भएको छ, अब काम सुरु हुँदैछ। यो काम सुरु भएपछि तपाईँ हामीले पैसा पाउने एउटा बाटोहरू खुल्दछ। अब दोस्रोमा ठगी सङ्गठित अपराध सम्बन्धमा बराह सहकारीको सञ्चालक लगायतलाई कारवाही सिआइबीबाट छानबिन गरी पाउँ भनी धरान उपमहानगरपालिका दर्ता नम्बर 11711 मिति 81/3/23 गते निवेदन दिए पश्चात धरान उपमहानगरपालिकाबाट चलानी नम्बर 8985 मिति 2081 3/25 गते सिफारिस दिए अनुसार विभिन्न कारवाही हुँदै जिल्ला प्रशासन कार्यालय सुनसरीको चलानी नम्बर 63 2081 5/5बाट गृह मन्त्रालय काठमाडौँमा पत्र गए पश्चात जिल्ला प्रहरी कार्यालयबाट छानबिन भई हाल जिल्ला अदालत इन्द्रबाट ठगी र सङ्गठित अपराधको कारवाही चलिरहेको छ, जसमा हाल 47 जना सञ्चालकहरू र 201 जना ऋणीहरूलाई ऋण बुझाउन आउन पक्राउ समन कुरिजी जारी गरिएको छ। हाल अदालतमा ऋण चुक्ताबाट पनि बढाएको केही रकम सञ्चित रहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछु। साथै केही समयपछि यो मुद्दाका जारीवालाहरू सबैले अदालतमा बकपत्र गर्न जानुपर्ने पर्ने जिल्ला जानलाई जिल्ला अदालत इन्द्रा जानुपर्नेछ। सहकारी पीडितहरू छिटो छरितो न्यायको खोजीमा छौँ। हाल 2 वर्षदेखि चलिरहेको मुद्दा विगत 8 महिनादेखि सुस्त गतिले बढिरहेको छ। पीडितहरूको बराह सहकारी सम्बन्धी मुद्दाको छिटो छरितो फैसला निम्ति माननीय न्यायमूर्तिज्यूहरूमा परिस्थितिको गम्भीर्यता बुझी न्याय दिलाइ पाऊँ भनी हामी सादर अनुरोध गर्दछौँ। 3, बराह सहकारीको सञ्चालक कर्मचारी लगायतबाट हिनामिना भएको रकमको 3 पुस्तेसम्म छानबिन गर्न निम्ति जो यो 47 जना हामीले माथि उल्लेख गरेका छौँ, यो सञ्चालक समितिहरू यिनीहरूको 3 पुस्तेसम्म पनि छानबिन गर्नको निम्ति हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जिल्ला प्रहरी कार्यालय सुनसरीमा दर्ता नम्बर 372 मिति 81/12/26 गते जाहेरी दर्ता भई छानबिन काम पनि अगाडि बढेको जानकारी गराउँदछु। यसमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट द्रुत गतिमा पीडकहरूको सम्पत्ति विवरण 3 पुस्तासम्मको छानबिन भएको जानकारी गराउन चाहन्छु।
नाम उल्लेखित गरे। 47 जना जुन थियो त्यो सञ्चालकहरू, सञ्चालक समितिका त्यस बेलाका पदाधिकारीहरू सम्पूर्ण 47 जनाको अहिले जिल्ला प्रहरी कार्यालयबाट यो सम्पत्ति शुद्धिकरण सम्बन्धी उसमा 3 पुस्ते सम्पत्तिहरूको छानबिनहरू भइरहेछ। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुनसरीबाट पीडकहरू विदेश भाग्न नसकुन् भनेर रेड कर्नर नोटिस 11 जना विरुद्ध जारी गर्ने कार्य पनि भइरहेको छ। अहिले 11 जनाको उसमा करिब करिब यो रेड कर्नर नोटिस पनि अब मलाई लाग्छ आज भोलिसम्म त्यो निस्किसक्नुपर्छ। त्यो पनि कार्य अगाडि छ, यिनीहरू विदेश भाग्न नपाउन् भनेर। साथै कम्प्युटरमा भएको रेकर्डहरू वास्तविक स्थितिमा छ छैन त्यसको जाँच गर्न प्रहरी कार्यालयको साइबर फरेन्सिक ल्याबमा पठाएको त्यसको रिपोर्टबाट पनि धेरै कुरा थाहा हुनेछ। अब यो भने चाहिँ के भने हजुरहरूको त्यो जुन हामीहरूको अस्ति जिल्ला प्रहरी कार्यालयबाट सम्पूर्ण कुरो छानबिन गर्यो, जिल्ला प्रहरी कार्यालयबाट पनि सिआइडीको त्यो सिएले सबै यिनीहरूको हिसाब किताब छानबिन गर्दाखेरि 10 अरब 73 करोड रुपियाँ चाहिँ हाम्रो भएको, 5 अरब सम्पत्ति यिनीहरूसँग भएको निकालेको। त्यसमा धेरै कुरोहरू मिलाएको, यिनीहरूले मिलाएर गरेको भन्ने प्रश्न भइसकेपछि अब त्यो यो जति पनि उनीहरूको यो कम्प्युटर सम्बन्धी सामानहरू थियो त्यो चाहिँ सिआइबीको फरेन्सिक रिपोर्टमा ल्याबमा चाहिँ काठमाडौँमा पठाएको छ। त्यो आएपछि यिनीहरूले हिजो हिसाब जुन थियो त्यही हिसाब चाहिँ दुरुस्त रूपले आउने हुँदाखेरि यो पनि अहिले यसतर्फ पनि काम भइरहेको छ। यिनीहरूले हामीले चाहिँ लुकायौँ, अब केही फरक पर्दैन, हामी पर्दैन भनेर ढुक्क नबसे हुन्छ। किनभने भोलि त्यो फरेन्सिक रिपोर्ट आइसकेपछि अहिले यिनीहरूले मिलाएको होइन, हिजो के थियो त्यो चाहिँ देखिने हुँदा त्यो पनि हाम्रो निम्ति एउटा प्रस्ताव हाम्रै पक्षमा हुने काम यहाँको समक्ष जानकारी गराउन चाहन्छु। 4, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिमा दर्ता नम्बर 79 मिति 81/4/13 गते जारी दिएका थियौँ। हाम्रो निवेदनका आधारमा पहिलो पटक सरकारी निकायबाट बराह सहकारी सञ्चालक समितिका अध्यक्ष मानबहादुर विश्वकर्मासँग आयोगले बयान लिने कार्य गरेको थियो। बयानमा निजले बराहमा जम्मा रु अरब 9 अरब 47 करोड 81 लाख 85,109 रुपियाँको कारोबार भएको स्वीकारेका छन्। हामी सहकारी पीडितहरूको पक्षमा आयोगले गरेको अनुसन्धान, सुझाव र नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति 40 सहकारीलाई गरेको सिफारिसमा बराह सहकारी 36 नम्बरमा समेटिएको कुरोले पीडितहरूले न्याय पाउने भएबाट पीडितहरूमा नयाँ विश्वास आएको छ।